आदरणीय साहित्यप्रेमी दर्शक तथा श्रोताहरू, सम्पूर्णमा रात्रिकालीन नमस्कार छ। म तपाईँहरूको साहित्यिक सहयात्री फेरि अर्को प्रस्तुति लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। आजको प्रस्तुतिमा म तपाईँहरूलाई एउटा कविता वाचन गरेर सुनाउनेछु। मेरो हातमा अहिले मौलामा बाँधिएको राँगो सर्जक नवीन अभिलाषीको कविता सङ्ग्रह रहेको छ र यस कविता सङ्ग्रहमा रहेका धेरै कविताहरूमध्ये मैले सरसर्ती पढ्दै जाँदा एउटा कविताले मलाई छोएर त्यो कविता वाचन गर्ने अठोट गरेर यसरी तयारी गर्दैछु र तपाईँहरूमाझ उपस्थित भएको छु। यो कविता बियन पुस्तक संसारले बजारमा ल्याएको कविता सङ्ग्रह हो र भर्खरै विमोचित कविता सङ्ग्रह पनि हो। पुस्तकको मूल्य 255 रुपियाँ रहेको छ। यस कविता सङ्ग्रहमा 48वटा कविताहरू रहेका छन् र पुस्तकको पछिल्लो भागमा लेखिएको छ, मान्छे द्वेषी व्यवस्थाले निर्माण गरेको दुःख र शोकले गरिखाने वर्गलाई निशब्द बाँच्नै दिएन, जसका कारण पृथ्वीको एउटा कुनामा सुकसुकाइरहेको दारुण आन्दोलनको सबुत हो मौलामा बाँधिएको राँगो। यसमा वर्तमान व्यवस्थाको पुच्छारबाट देखिने कुरूप मानवीय संवेदना, उपभोग्य प्रेमको मरण, खास एउटा वर्गमा देखिएको भयको कम्प र व्यवस्थाको असिनाले क्षतविक्षत बनाएको भुइँफुलहरूको कारुणिक उपस्थिति छ। समग्रमा मानिसलाई दुखाउने व्यवस्थाको नियोजित हत्याको परिकल्पना हो भनेर यो पुस्तकको अन्तिम भागमा लेखिएको छ। अभिलाषीको बारेमा कुरा गर्दा उहाँ सञ्चारकर्मी हुनुहुन्छ, नेपाल टेलिभिजन कोहलपुर शाखामा समाचार वाचक हुनुहुन्छ। उहाँको यो तेस्रो कृति हो। पहिलो कृति ईश्वरको अस्थिपञ्जर 2073 र दोस्रो कृति एकात्म 2076 प्रकाशित छन्। आउनुहोस् एउटा कविता तपाईँहरू हामी सबैजना मिलेर सुनौँ। कविताको शीर्षक उदास अक्षर। तिम्रो पो घर छ बार्दलीभरि गमलाहरू फुल्छन्, बिहानै उज्याला किरणहरू चारो टिप्न आँगनमा झर्छन्, आफन्तहरू दैनिकी बुनेर आयु बटुलेर आउँछन्, म त बगर यहाँ त सधैँ बाढी मात्र आउँछ। फुलबाट निस्केर आशाको मिठो सुगन्ध किन विवशताको निर्मम काँडाघारीमा गएर खस्छ? पानीबाट भागेर एउटा अतृप्त तिर्खा किन इतिहासको आलो बगरमा पुगेर मर्छ? तिम्रो पो बगैँचा छ, वसन्त फर्कन्छ र जिजीविषाका पल्लवीहरू मुस्कुराउँछन्। तिम्रो आसपासमा फुलै फुलको बतास चल्छ, म त मरुभूमि यहाँ त एकनास हुरी मात्र चल्छ। कोही त आऊ मलाई उखेलेर जाऊ, को छ र मेरो जसलाई म अन्तिम सम्झेर रुन सकूँ, जसलाई भेटेर केही भन्न सकूँ। कोही छैन जसको नाममा अन्तिम हरफहरू लेखेर छोड्न सकूँ। कोही त आऊ मलाई भताभुङ्ग पारेर जाऊ। तिम्रो पो जीवन छ, सपनाहरू टुकु टुकु हिँड्छन् बाटै बाटो, समयको छातीमा टेकेर दौडिन्छन् तिम्रा रहरहरू, म त उजाडिँदै गरेको पहाड, यहाँ त एक एक गरी पहिरो मात्र खसिरहन्छ, खसिरहन्छ, खसिरहन्छ। धन्यवाद।